लामो समयसम्म सञ्चारकर्ममा रहेका पत्रकार सुमन खरेलले एउटा निजी टेलिभिजनमा सञ्चालन गर्ने एउटा कार्यक्रमबारे विवाद अहिले सतहमा आएको छ। कार्यक्रमकी अतिथि कञ्चन शर्मा रेग्मीले आफ्ना दुई छोरा र पतिलाई अत्यन्तै नीच तरिकाले प्रस्तुत गराएकी थिइन् भने प्रस्तोता सुमन खरेल पनि होमा हो ठोकेर बसेका थिए। शर्माका पूर्वपति बाजुराका मोहन रेग्मीले कञ्चनले खरेलसँग गरेका सम्पूर्ण कुराहरू गलत भएको बताएका छन्। आइतबार लोकान्तरको सम्पर्कमा आएका उनले एउटा एनजिओ चलाएर बसेकी दीक्षा चापागाईले शर्मा मार्फत आफूलाई बेइज्जत गर्न खोजेको पनि बताएका छन्। के भन्छन् त मोहन? उक्त कार्यक्रम सार्वजनिक भएपछि म निकै पीडामा परेको छु। मेरो एउटा छोरो 3 दिनदेखि अर्धमूर्छित भएर बसेको छ। परीक्षाको तयारीमा जुटेको अर्को छोरा बेङ्गलोरमा फेसबुक डिएक्टिभेट गरेर बसेको छ। ऊ पहिले पनि पारिवारिक तनावका कारण डिप्रेसनमा थियो। हाम्रो 2047 सालमा बिहे भएको थियो, तर 2068 सालमा जिल्ला अदालत बाजुराबाट डिभोर्स भइसकेको छ। उनी 19 वर्षकी हुँदा हाम्रो विवाह भएको थियो। मैले बिए दोस्रो वर्ष पुलचोक इन्जिनियरिङ कलेजमा पढिरहेको थिएँ। अछामका घनश्याम शर्मा मभन्दा एक ब्याज अघि बिए पढ्ने साथी मार्फत उनलाई बिहेको प्रस्ताव आयो। मैले तत्काल बिहे गर्ने मनसाय बनाएको थिइनँ। घनश्याम कञ्चनका भिनाजु हुन्। साह्रै केयर गरेपछि मैले एकपटक केटी हेरौँ भनेर कुरा गरेँ। पहिले एसएलसी पास गरेको भनेका थिए, तर उनले एसएलसी पास नगरेकी रहेछन्। बाजुराबाट पनि एसएलसी उनले पास गरिन्। मैले ट्युसन पढाउँदै पढ्दै गरेको भएकाले तत्कालै विवाह गर्ने मुड बनाएको थिइनँ, तर हाम्रो विवाह भयो। मैले उनीसँग सम्पूर्ण पारिवारिक घटनाक्रमको बारेमा जानकारी गराएर बिहे गरेको थिएँ। म बिए पास गरेर जागिरको सिलसिलामा बाजुरा गएँ। उनी काठमाडौँमै थिइन्। खाली नबस भनेर मैले पीके क्याम्पसमा पढ्न अनुरोध गरेँ। उनले पढ्दै थिइन्। अन्तर्वार्तामा भने जस्तो नर्सिङ पढेर काम गरेको कुरा पुरै गलत रहेको छ। यसबीच उनी बेला बेलामा रक्सी खाएर हिँड्छिन् भन्ने कुरा मसँग आइरहेको थियो, तर मैले पत्याइनँ। तर उनले विवाहपछिका वर्षहरूमा एकपछि अर्को नकारात्मक व्यवहारहरू गर्दै गइन्। यसरी बिस्तारै हामीबीच दूरी बढ्न थालेको हो। उनले काठमाडौँमै पढ्दै गर्दा म आफैले उनलाई रक्सी सेवन गरेको देखेँ। मैले साथीभाइ जम्मा गर्ने, जाँड खाने लगायतका उच्छृङ्खल गतिविधि गरिरहेकी थिइन्। उनको गलत व्यवहारको बारेमा दुई दिदीहरूलाई पनि थाहा थियो, तर दिदीहरूले बहिनीकी पक्ष लिएर घर बिगार्न उद्धत रहे। दिदीहरूले त कमजोरी गरे नै, तर मुख्य पात्र नै कमजोर भएपछि त गाह्रो हुने नै भयो। उनी दुई बच्चा जन्मिएपछि पीके क्याम्पसमा भर्ना भएकी हुन्। म बाहिर भइरहने भएकोले आर्थिक जिम्मा उनकै हुन्थ्यो। उनी काठमाडौँमा नै बसेकी थिइन्। तर मैले उनले कमाएर दिने सारा पैसा रक्सी, डान्स बार, गजल र साँझहरू साथीभाइसँग खर्च गर्न थालिन्। बिस्तारै साथीभाइहरूले उनलाई फलानु ठाउँमा देखेको, फलानु बारमा ढलेको, फलानु ठाउँमा यौनजन्य गतिविधिमा संलग्न रहेको लगायतका सूचनाहरू ल्याउन थाले। उनले जति सम्झाए पनि मान्दैन थिइन्। त्यसैले पैसा अड्कलेर दिन थाले र काठमाडौँमा रासन खाने दुकानमा उधारो राखेर उनले त्यो पैसा पनि जाँडमै सकिन्। कतिपटक त दुकानवालाहरूले कोठामा गएर भाँडाकुँडा समेत उठाएका छन्। यस्तै चलिरहेको थियो। बाबुहरूले खुब दुःख पाएका थिए अनि ससुरालीबाट कान्छी सालीलाई काठमाडौँमै पढ्न पठाउँछौ भनेर कुरा पनि आयो। मैले गाह्रो हुँदाहुँदै पनि हुन्छ भने। उनी आएर भनिन्। उनले बस्दै गर्दा दिदीको सम्पूर्ण व्यवहार थाहा पाइछन्। एक दिन उनले सबै कुरा आमालाई बताइन्। आमा सासूले मलाई फोन गर्नुभयो, के हो भनेर सोध्नुभयो। मलाई साह्रै लाज लागेकोले मैले केही पनि भनिनँ, तर उहाँले आफूले सबै थाहा पाएको र आफूले सत्य तथ्य पत्ता लगाउनका लागि मात्रै आफूलाई फोन गरेको पनि भन्नुभयो। त्यसपछि आमा काठमाडौँ आउनुभयो। एक महिनासम्म बस्दा केही बोल्नु भएन। छोरीको बानी व्यवहार राम्रै निहाल्नुभयो। जब उहाँलाई सत्य थाहा भयो, छोरीलाई सम्झाउनु भयो, मसँग माफी माग्नुभयो। आमा जस्तो मान्छेले मसँग आँसु बगाएर माफी माग्दा मलाई पनि साह्रै दुःख लाग्यो र पछि आमा फर्किनु भयो। उहाँले छोरी नसुध्रिएको त देख्नु भएको थियो। एक दिन मलाई पनि कसरी बस्नुहुन्छ भनेर सोध्नुभयो। अर्को दुलै विवाह गर्नुहुन्छ कि नाइ भनेर मलाई भन्नुभयो, तर मैले विवाह गर्दिनँ भने। उनी रक्सी खाने हप्तामा 1-2 दिन मात्रै घरमा आउने थिइन्। साथीभाइहरूसँगै दिन बिताउने गरिरहेकी उनलाई घरमा लैजाने अवस्था नै थिएन। तर मैले पनि पटक पटक धेरै पटक सुध्रने मौका पनि दिएको थिएँ। अन्तत केही सिप नलागेपछि मैले डिभोर्स गरौँ, तिम्रो तरिकाले तिमी बाँच मैले भने, तर उनले डिभोर्स गर्दिन भनिन्। म आफैले बाजुरामा पुगेर मुद्दा दायर गरे। उनले काठमाडौँमै अधिकार कर्मीहरूको सहायता लिएर म विरुद्ध मुद्दा दायर गरिन्। उनको मुद्दा अदालतले खारेज गरिदियो। बाजुरा अदालतले हामीलाई डिभोर्स गराइदियो। यो 2068 सालको कुरा हो। 2068 सालपछि उनी रक्सी खाएर सडकमै सुतिन् होला। मैले उनलाई व्यवस्थापनको लागि उनको माइतीमा डिभोर्स पछि पनि छलफल गरे, तर उताबाट खासै चासो भएन। हामीलाई पैसा दिनुहोस्, हामीले दिउँला भन्दै थिए, तर मैले त्यो मानिनँ। मैले कञ्चनलाई नै आर्थिक सहयोग गर्ने निदो गरेको थिएँ, त्यो सम्भव नै भएन। डिभोर्स भएपछि मैले कन्यादान गरेर नै बिहे गरेँ। उनले मेरो परिवार सम्हालेकी छन्। जेठो छोरा घर परिवारको कारण डिप्रेसनमा थियो। अहिलेको श्रीमतीको कारणले नयाँ जीवन पायो। अहिले बेङ्गलोरतिर इन्जिनियर पढिरहेको छ। कान्छोले पनि पढ्दैछ। मेरो जानकारी अनुसार उनी डिभोर्स पछि मैतीदेवी बस्थिन्। एकजना दुलहीले छोडेको पुरुषसँग राम्रो उठवास थियो। उनीहरू दुवैजना रक्सी खाने खानेको भेट भएको थियो। उनले अन्तर्वार्तामा भनेका सबै कुरा झुटा हुन्। उनलाई मैले पीकेमा भर्ना गरेको थिएँ। मसँग टक्सन गाडी छैन। अहिले मोटरसाइकल चढ्छु। जेठो छोरा पल्सर चढ्थ्यो। पल्सर चढेर अहिले कान्छोले सेकेन्ड ह्यान्ड बाइक चढ्छ।
जेठो त बेङ्गलोरमा छ। दीक्षा चापागाईले एनजिओ चलाउनुहुन्छ। उहाँले मलाई हाम्रो डिभोर्स भएपछि पनि फलो गर्नुभएको थियो। गत साउनमा मलाई फोन गरेर म तपाईँलाई भेट्न आउँछु भन्नुभयो। म जाँचमा थिएँ। मैले तपाईँ को हुनुहुन्छ भनेर कुरा गर्दा उहाँले आफू जो भए पनि भेट्न चाहेको कुरा भन्नुभयो। मैले मेरो एकजना साथीलाई यो काम जिम्मा दिएँ। दीक्षाजी, तपाईँको बोलीचाली साह्रै रुखो लाग्यो। अहिले एक्कासी सुमन खरेल मार्फत कञ्चनको मुखबाट आफ्ना कुरा सुनाएर मेरो बेइज्जत गर्नुभयो। यसमा मेरो केही दोष छैन। कञ्चनसँग जोडिएको म मात्रै हो। मेरा दुई छोरा, अहिलेकी पत्नी र अहिले जन्मिएको सानो छोराको केही पनि दोष छैन। हो, कञ्चनले मेरा दुईवटा छोरालाई जन्म दिएकी हुन्, तर आमा हुन सामाजिक आमा पनि बन्नुपर्छ। उनी जैविक मात्र आमा बनिन्। मैले साह्रै दुःख गरेर छोराहरू हुर्काएको हुँ। यसैबीच उक्त कार्यक्रमका प्रस्तोता खरेलले अर्को हप्ता मोहनको परिवारलाई कार्यक्रममा बोलाउने जानकारी सहितको ट्विट यसरी व्यक्त गरेका छन्। अर्को कार्यक्रममा परिवारका सदस्यहरूको कुरा सुन्ने कोसिसमा छौँ। उहाँहरूलाई कहीँ कतैबाट पनि गाली, अपशब्द र अपमान नगरिदिनु हुन अनुरोध छ, उनले ट्विटरमा पोस्ट गरेका छन्।